धन्यवाद।
हजुर यता म्याम।
रमाइलो भयो। रमाइलो भयो।
अझै रमाइलो होस्।
हजुरलाई म्याम।
ल
होइन यता।
हजुरलाई हामीलाई घुमाएकोमा है।
हस्।
साह्रै रमाइलो भयो, भाइहरूलाई धन्यवाद छ।
यता हजुरको।
ल, हाम्रो नारी मिलन केन्द्रबाट यो आयोजना गरेकोमा हामीलाई के अरे यो नेचर केयरले यहाँसम्म ल्याइदिएकोमा धेरै धेरै धन्यवाद।
यता हजुर, एकछिन है, पख्नुहोस् है म।
रमाइलो भयो।
लाग्यो। धन्यवाद। हाम्रो राम्रो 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 मान्छेहरूको राम्रो राम्रो फोटोहरू।
धन्यवाद भाइलाई पनि धेरै धेरै।
मेन त हाम्रो नेचर फन एडभेन्चरको यो सर्भिस एकदमै राम्रो लाग्यो। अनि अरू भनेको हाम्रो
आफ्नै भएर नि झनै राम्रो भयो।
रमाइलो म्यामहरूसँग
राम्रो छ, त्यहाँमाथि झनै राम्रो।
टिमलाई धन्यवाद, सोचे भन्दा पनि धेरै रमाइलो भयो, सोचे भन्दा पनि रमाइलो भएर ल इन्द्र भाइलाई पनि धेरै धेरै धन्यवाद।
भन्दा धेरै रमाइलो भयो। इन्द्र भाइलाई अनि सञ्जीव भाइलाई एकदम धेरै धन्यवाद।
भन्दा पनि अब भर्खरको देखाइदिँदै खिच्यौँ।
धन्यवाद छ।
हाम्रो सम्पूर्ण टिम नै एकदम रमाइलो र उत्साहजनक किसिमले चाहिँ होइन यो शिवपुरी डाँडामा यति रमाइलो गऱ्यौँ। साथै गाडीको स्टाफहरू, क्यामेरा भाइहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को साल हामीले यसै गरी
यही टिमलाई लिएर आउन पाइयो, यही टिमसँग आउन पाइयो,
स्पोटहरूमा लिएर जान पाइयोस् र खुसी साथ आउनु होला। स्वागत छ है अहिलेदेखि।
जिन्दगीमा जब तपाईले ठुलो काम गर्ने सोच राख्नुहुन्छ नि, त्यो बेला न त तपाईलाई कसैले साथ दिन्छ न त कसैले ध्यान नै दिन्छ। तर जब तपाई आफ्नो लक्ष्य पुरा गर्नुहुन्छ नि, तब यी सारा मानिसहरू तपाईको साथमा आउँछन्। एउटा कमजोर मान्छेले तपाईलाई यो कुरा तुरुन्तै भन्छ कि कुनै पनि काम किन गर्नु हुँदैन, र त्यही एउटा समझदार मान्छेले त्यो काम गर्नुको कारण खोज्ने गर्छ। त्यसैले जिन्दगीमा कमजोर होइन, समझदार मानिस बन्नु। जीवनमा ठुला ठुला कुरा होइन, ठुला ठुला काम गरेर देखाउनु। मानिसहरू सुन्न भन्दा पनि हेर्न चाहन्छन्। जिन्दगीमा जुन मान्छेले तपाईलाई राम्रो व्यवहार गर्छ नि, उसलाई धन्यवाद दिनु, र जुन मान्छेले तपाईलाई नराम्रो व्यवहार गर्ने गर्छ नि, उसलाई यो भनेर माफ गरिदिनु कि अस्पतालमा सबै मानिसहरू मानसिक रोग भएका हुँदैनन्, केही मानिसहरू त्यत्तिकै घुम्ने गर्दछन्। यी सारा मानिसहरूले तपाईलाई कमजोर बनाउन खोज्छन्, तर एउटा कुरा याद राख्नु कि यो दुनियाँले तपाईलाई तबसम्म हराउनेवाला छैन जबसम्म तपाई आफूले हार मान्नु हुँदैन। जिन्दगीमा कसम र कलम एकदम सोचेर उठाउनु पर्छ। यो दुनियाँ पनि बडो अचम्मको छ। सबै कुरा पाएर पनि हाँस्नको लागि समय छैन। दिन रात भागेको छ यो दुनियाँको लागि, तर आफ्नो जिन्दगीको लागि भने समय छैन। आमाले माया गरेर खाना खिलाउनु भएको ती यादहरू छन्, तर आमालाई आमा भन्ने समय छैन। अरूको त के कुरा गर्नु जब आफ्नै लागि समय छैन। मोबाइलमा सारा नामहरू छन्, तर मित्रताको लागि भने समय छैन। आँखामा निन्द्रा धेरै छ, तर सुत्नको लागि भने समय छैन। मन सबै दुःख र पीडाले भरिएको छ, तर रुनको लागि भने समय छैन। पैसाको पछाडि यति धेरै भागेको छ कि आराम गर्नको लागि समय छैन। आफ्नो आफन्तको त के कुरा गर्नु जब आफ्नो लक्ष्यको लागि नै समय छैन। जिन्दगीमा तपाईले यस्तो मानिसहरू भेट्नुहुनेछ जो तपाईभन्दा पनि धेरै शक्तिशाली अनि सफल भएका छन्। मानौ कि सुरुवातमा ती मानिसहरू तपाईभन्दा अगाडि निस्के, तर यसको मतलब यो होइन कि तपाईले जित्नै सक्नु हुँदैन। भन्न खोज्नुको मतलब यो हो कि तपाईले जित्न सक्नुहुन्छ, जरुरत छ त आफूमा एउटा विश्वास हुनुको मात्र। यदि तपाई धेरैभन्दा धेरै मेहनत गर्नुहुन्छ, आफ्नो लक्ष्यको बारेमा धेरैभन्दा धेरै सोच्नुहुन्छ भने त्यो दिन धेरै टाढा छैन जुन दिन तपाईले सफलता हासिल गर्नुहुनेछ। ठुलो सपना देख्नु गल्ती होइन, तर त्यो ठुलो सपनालाई हालत अनुसार छोडिदिनु यो दुनियाँको सबैभन्दा ठुलो गल्ती हो। त्यही भएर एउटा गन्तव्य खोज्नु र त्यो गन्तव्यको बारेमा सोच्नु, त्यसलाई विचार गर्नु, खालि त्यसैकै बारेमा मात्रै कुरा गरिरहनु कि मलाई कहाँ जानु छ, के गर्नु छ, के मैले यो लक्ष्यलाई पकडेर अघि बढेँ भने भोलि गएर मैले यो कुरा हासिल गर्न सक्छु भनेर आफूले आफूलाई प्रश्न गर्नु। र त्यो दिन धेरै टाढा छैन जुन दिन तपाईलाई दुनियाँले च्याम्पियन भनेर चिन्ने छन्। आफ्नो लक्ष्यको बारेमा सोच्नलाई यति धेरै व्यस्त हुनु कि तपाईले अरूको बारेमा सोच्ने समय नै नमिलोस्। यिनै कुराहरू सफलताका मुख्य मन्त्र हुन्।
र यदि तपाईहरुले पनि जिन्दगीमा केही सपना देख्नु भएको छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु हुन म अनुरोध गर्दछु। र एउटा कुरा याद राख्नु कि यो दुनियाँमा केही काम गर्नको लागि असम्भव भन्ने कदापि छैन। जिन्दगीको एउटा नियम याद राख्नु कि मित्रता सबैसँग लगाउनु, तर विश्वास आफूमा मात्र गर्नु। आफ्नो गन्तव्यको बाटो जहिले पनि आफै रोज्नु, किनभने तपाईभन्दा राम्रो तपाईलाई अरू कसैले पनि चिन्दैन। र कहिले पनि सहयोगको आश भने नगर्नु, किनभने आशले जहिले पनि दुःख दिन्छ। यदि गन्तव्य तपाईको छ भने त्यसको लागि मेहनत तपाई एक्लैले गर्नुपर्ने हुन्छ। जीवनको एउटा अर्थ बुझ्नु कि जसले तपाईको कदर गर्दैन नि उसलाई तपाई कहिले पनि नसम्झिनु, किनभने तपाईसँग समय एकदमै थोरै छ र यो समय काम नलाग्ने मान्छेहरूको साथमा बसेर नबिताउनु।
फेरि हेर्ने काम गर्ने हो।
आजबाट र अहिलेबाट आफ्नो लक्ष्यको लागि बाँच्न सुरु गर्नु। जीवनमा एउटा कुरा याद राख्नु कि जुन मान्छेले अहिले आफ्नो समयको कदर गर्दैन नि त्यो मान्छेले पछि पछुताउँछन्, किनभने समय फेरि फर्केर आउँदैन। यो दुनियाँको चिन्ता गर्न छाडिदिनु, किनभने जोसँग केही पनि हुँदैन नि दुनियाँले उसलाई हेरेर हाँस्ने गर्छ, र जोसँग सबै कुरा हुन्छ नि दुनियाँले उसलाई हेरेर जल्ने गर्छन्। यदि तपाईँ जरुरत भन्दा धेरै कसैलाई सम्मान दिनुहुन्छ भने त्यो मान्छेले तपाईँलाई काम नलाग्ने मान्छे भनेर सम्झिने गर्छन्। र कहिले पनि कसैको कुरामा आएर हिम्मत नहार्नु, किनभने जहाँबाट हिम्मत समाप्त हुन्छ नि त्यहीँदेखि हारको सुरुवात हुन्छ। मैदानमा हारेको व्यक्तिले एकचोटि जित्न सक्छ, तर मनदेखि हारेको व्यक्तिले भने कहिले पनि जित्न सक्दैन। तपाईँको आत्मविश्वास नै तपाईँको सबैभन्दा ठुलो सम्पत्ति हो। यदि तपाईँको जिन्दगीमा नराम्रो समय आएको छ भने आफूले आफूलाई यो भन्नुहोस् कि समयले फसाएको छ तर मलाई चिन्ता छैन, मेरो हालतलाई देखेर हार मान्नु, म त्यो वाला मान्छे होइन। चिन्ता नगर्नु जिन्दगीमा, किनभने कुनै पनि बेला तपाईँको नाम बन्न सक्छ। यो दुनियाँमा केही पनि गर्नलाई असम्भव भन्ने कदापि छैन। यो दुनियाँमा त्यस्तो कुनै गन्तव्य छैन जुन मानिसको पहुँच भन्दा टाढा छ। यदि तपाईँले एकचोटि सोच्नुभयो कि मलाई जित्नु छ भने सम्झिनु कि दुनियाँको कुनै पनि मानिसले तपाईँलाई रोक्न सक्दैन, चाहे त्यो जिन्दगीको रेस होस् या ओलम्पिकको रेस। यदि जिन्दगीमा हार्नुबाट डर लाग्छ भने कहिले पनि जित्छु भनेर आश नगर्नु, किनभने जित हासिल गर्नको लागि कडा भन्दा कडा मेहनत चाहिन्छ। यदि तपाईँले आफ्नो लक्ष्यप्रति प्रेम छ, आफ्नो लक्ष्यप्रति पागलपन छ भने तपाईँले जे पनि गर्न सक्नुहुन्छ। यो दुनियाँमा मानिसहरूको समस्या यही छ कि आफ्नो लक्ष्यको बारेमा धेरै सोच्छन् तर काम भने गर्दैनन्। मानिसहरू ठुला ठुला सपना देख्ने गर्छन् तर आफ्नो सोच भने बदल्न सक्दैनन्, र जसले आफ्नो सोच बदल्दैन नि उसले आफ्नो जिन्दगीमा केही पनि बदल्न सक्दैन। जिन्दगीमा नराम्रो समय कसको आउँदैन, तर समझदार मानिसहरूले बाटो खोज्छन् भने कमजोर मानिसहरूले बहाना बनाउँछन्। राम्रो खाना जो कोही पनि खान चाहन्छ तर त्यसको लागि खेती भने कोही पनि गर्न चाहँदैन। त्यस्तै राम्रो जीवन त सबैलाई चाहिएको छ तर त्यसको लागि मेहनत भने कोही पनि गर्न चाहँदैन। के तपाईँ पनि त्यही मानिसहरू जस्तै हुनुहुन्छ? यदि हुनुहुन्न भने आज र अहिलेबाट मान्छेको बारेमा नसोची आफ्नो लक्ष्य र सपनाप्रति पागलपन भएर अघि बढ्नुहोस् र सकारात्मक सोचको साथ आफ्नो लक्ष्यप्रति अगाडि बढिरहनु, जित हासिल गर्नु र त्यो कुरा पाउनु जुन तपाईँ चाहनुहुन्छ, जुन तपाईँलाई चाहिएको छ। हरेक कुरा सम्भव छ, हरेक कुरा गर्न सकिन्छ। जरुरत छ त एउटा सोच हुनुको, जरुरत छ त एउटा पागलपन हुनुको। भिडियोको अन्तिममा म यति भन्न चाहन्छु कि आफ्नो लक्ष्यलाई त्यति माया त गर्नुहोस् जति तपाईँ आफ्ना आमा र बुबालाई गर्नुहुन्छ। केही गर्नुहोस् यस्तो कि दुनियाँले गर्न चाहोस् तपाईँको जस्तो। यदि तपाईँहरू मेरो कुराप्रति सहमत हुनुहुन्छ भने नेपाली मोटिभेसन च्यानललाई सब्सक्राइब गरिदिनु हुन म अनुरोध गर्दछु। सुन्दै गर्नुहोस् नेपाली मोटिभेसन।
हजुर, होइन, फास्ट नै हो। ल हेर्नुहोस्।
ए आइसके भने अगाडि अगाडि आएँ भनेको।
सर।
हो नि सर।
भिनाजु जय के के हो सबैले काम केही गरा भए यसरी गर्थे।
हजुर।
हिँड्नु भयो हुन्छ। भयो।
है, राउन्डै राख्नु।
यता तलतिर सर।
मलाई छोडेर नजानु है। त्यहाँको चिया सबै होइन, म सिनियर हो। आउनु न। होइन, म यहाँ झार लाग्यो तपाईँहरूलाई।
ल आउनुहोस् आउनुहोस्, हिँड्नुहोस् ल, सुन्नु सुन्नु।
कुनाबाट जाउँ है, कुनाबाट।
Gazing far into the night, I raise my hand to the fire, but it's no use, 'cause you can't stop it from shining through. It's true, baby, let the light shine through. If you believe it's true, baby, won't you let the light shine through for you, for you, for you, for you, for you, for you,
अलिकति छोडिदिनु। यता आउनुहोस्। यता आउनुहोस्, यहाँ फोटो बनाउने। video.
Won't you let the light shine through?
Far into the night, I raise my hand to the fire, but it's no use, 'cause you can't stop it from shining through. It's true, baby, let the light shine through. If you believe it's true, baby, won't you let the light shine through for you, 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 for you,
31-32 am।
प्रतिष्ठान एउटा पब्लिक रिलेसनको अवस्थामा उहाँहरू उपस्थित हुनुभयो र उहाँको विचारमा छलफल भयो। र उहाँले पनि विचार राख्नुभयो। मेरो अस्थायी भयो भर्खर जिल्ला ममता विश्वकर्मा गाविस अहिले चाहिँ सुकुमारी गाविस भएको हो। र म 51 सालमा काठमाडौँ आएपछि 56 सालदेखि यो संस्थासँग अनि ज्योतिष सरसँग सानिध्यमा रहने अवसर पाएँ। अहिले लगभग 21 वर्षको उहाँसँगको सानिध्यता टुटेको अवस्था छ। फागुन 7 गते उहाँ हामीलाई छोडेर गइहाल्नु भएको छ। यो अवस्थामा हामी अब यसलाई कसरी अगाडि बढाउने, उहाँको अनुपस्थितिमा कसरी अगाडि बढाउन सकिन्छ भनेर यो लगभग एक महिना डेढ महिनाको अवधि हामीले यसैमा खर्चिराखेका छौँ। अब उहाँले जसरी अगाडि बढाउनु भएको थियो, त्यो रिलेसन जुन उहाँको public relation थियो, त्यो अगाडि बढ्न सकेन।
Pull my heart out of my chest, train my mind so I forget.
त्यस्तो अवस्थामा पनि अब आश्रमलाई अगाडि नबढाइ पनि नहुने अवस्था छ।
Sink your teeth into my bones, dig me out, then fill the hole.
त्यसको लागि हामीले पहल गर्नुपर्छ भन्ने सञ्चालकहरूले राखेका छन्।
Tear me apart, watch it burn.
अनि त्यो पनि सबैले राखेका छन्।
Tear me apart, tear me apart, watch it burn.
अगाडि बढाउनै पर्छ भनेर धेरै सञ्चालकहरूले प्रतिबद्धता जाहेर गरिसक्नु भएको छ।
All that's left is a window to my soul. Come and get it.
र अब उहाँको अनुपस्थितिमा संस्थालाई केही समय उहाँको सम्मानमा अध्यक्ष पद खाली गर्ने कि भन्दा पनि कसरी गर्ने भनेर उहाँका विभिन्न सङ्घ संस्थाहरूले अध्यक्ष को हुनुहुन्छ भनेर सोधिराखेको अवस्थामा यो टल्जैमा भनेर हामीले संस्थापक सदस्य उहाँकै धर्मपत्नी शकुन्तला दाहाललाई नेपाल कार्यकालको लागि अध्यक्ष चयन गरिसकेका छौँ, सञ्चालक समितिले। र अहिले यो कार्यक्रम जुन उहाँका कामहरू अब नियमका सबै कार्यहरू अगाडि बढिरहेका छन्। यता पनि हामीले अगाडि जुन बुवा आमाले अहिलेसम्म सेवा सुविधाहरू पाइरहनु भएको थियो, त्यसलाई निरन्तरता, कुनै पनि सेवा सुविधामा कमी नभइकन निरन्तरता प्रदान गर्ने कोसिस गरिराखेका छौँ।
If you wanna lose your mind, come and get it one more time.
हामी 2051 सालमा ज्योति प्रतिष्ठान नामक यो संस्था स्थापना भएको हो।
If you wanna lose your mind, come and get it.
सुरुको अवस्थामा समाज र राष्ट्रका लागि केही पनि योगदान पुर्याउने
Come and get it.
विशिष्ट व्यक्तिहरूको चयन गरी उहाँहरूलाई सम्मान गर्ने, अभिनन्दन गर्ने, शहीद परिवारका सदस्यहरूलाई सहयोग गर्ने, शहीद परिवारका सदस्यहरूलाई सम्मान गर्ने काम गरियो। विभिन्न तहको परीक्षणमा उत्कृष्ट अङ्क ल्याएर त्यो तह पार गर्ने विद्यार्थीहरूलाई पुरस्कृत गर्ने काम गरियो। भर्भरेन्टे प्रदान गर्ने काम गरियो। विभिन्न विद्यालयहरूको एकल महिला, विशेष गरी एकल महिला उद्यमशीलहरूलाई एकल महिलालाई प्रायरिटी दिने गरियो। जब उहाँले 64 सालमा आफ्नो मृगौला प्रत्यारोपण गर्नुभयो, त्यसपछि यो मेरो बोनस लाइफ हो भन्नुहुन्थ्यो उहाँले। र बोनस लाइफलाई मैले केही समाजका लागि उदाहरणीय काम गर्नुपर्छ भनेर उहाँले एउटा सङ्कल्प गर्नुभयो।
Mouth to mouth, I breathe you in.
उहाँले मृगौला transplant गरेकै अवस्थामा Apollo अस्पतालमा बेडमा बसेको अवस्थामा एउटा कथा र व्यथा नामको एउटा कृति तयार पार्नुभयो।
Swallow down your jagged sin. Let it drown inside my veins. The sweetest poison I could take. You make it an art, the way that you scar with every word. But before we reach the end, strip me down again.
एकल महिला युवा भन्ने मनोविज्ञान युवा भन्ने संस्थाबाट पढ्न आउनुभयो र उहाँ यहाँ आएपछि जब पालाउनुभयो, त्यसपछि संस्थाले आश्रमको 18,000 मासिक दिएको छ।
Come and get it one more time. If you wanna lose your mind, come and get it one more time. If you wanna lose your mind, come and get it.
त्यो यहाँ काठमाडौँ राखेको छ, त्यो मध्येको सबैभन्दा ठुलो कृति हो र त्यसमा आफ्ना जीवनका सबै कुराहरूलाई समावेश गर्नुभएको छ।
Come and get it.
त्यसपछि उहाँले सुरुको अवस्थामा यो ठाउँ कति विकट थियो, अहिले यहाँहरू आउँदा एकदम विकटताको महसुस गर्नुभयो। र त्यहाँ आउँदाखेरि उहाँले हामीसँग बारम्बार भन्नुभएको थियो आफ्ना अनुभवहरू साट्दाखेरि कहिलेकाहीँ उहाँ अगाडि अगाडि, चितुवा पछाडि पछाडि, कहिलेकाहीँ चितुवा अगाडि अगाडि, उहाँ पछाडि पछाडि यो बाटो हिँड्नुभएको थियो। उहाँले हामीसँग अनुभव गर्नु साट्दाखेरि त्यसो भन्नुहुन्थ्यो। र यो ठाउँमा आएर यो मैत्री सेवा आश्रम जुन उहाँले परिकल्पना गर्नुभएको थियो, त्यो परिकल्पना गरेका कुराहरूलाई कसैले पनि पत्याउन सकिएन सुरुको अवस्थामा। जसरी हुन्छ म बनाउँदैछु तपाईँहरूले सक्नुहुने साथ दिनुहोस्, नसक्नेले नेगेटिभ कुराले गरिदिनुहोस्, उहाँले भन्ने त्यही कुरा थियो। र गर्दै गर्दा हामी 68 सालमा उहाँले सङ्कल्प गरिसकेपछि त्यसलाई सार्वजनिक गर्नको लागि 68 सालमा दसैँको बेला महायज्ञ गराइयो। त्यो महायज्ञ मार्फत उहाँले त्यही महायज्ञमा सङ्कल्प गर्नुभयो, म जसरी पनि बनाउँछु, मैत्री सेवा आश्रम बनाउँछु, ज्येष्ठ नागरिक ग्राम बनाउँछु भनेर परिकल्पना गर्नुभयो। त्यो सङ्कल्प सार्वजनिक गर्नुभयो र हामी 69-70देखि यहाँ सुरु गऱ्यौँ। हामीले सुरु गर्दाखेरि यो बिचमा युवा सेवा केन्द्र भनेर एउटा घर शिलान्यास गरेका थियौँ। डाक्टर मृगेन्द्र लास्वामीले त्यसको शिलान्यास गर्नुभएको थियो। उहाँलाई त्यो बाटोदेखि जुन बाटोबाट अहिले माथि आउनुभयो, त्यो माथितिरपट्टि घर छ, त्यहाँ ल्याउन पनि बल्ल बल्ल हामीले बोकेर ल्याएका थियौँ। अहिले यो अवस्थामा जुन देख्नु भएको छ यो त्यस्तै अवस्थामा थिएन। यहाँ बाटाभन्दा मुनि जस्ता गराहरू देख्नु भएको छ यहाँहरूले, त्यस्तै अवस्थामा यो जमिन थियो। अनि ल्याउँदै हामीलाई अब सबैले साथ दियो। नेपाल सरकारले पनि सातै प्रदेशमा ज्येष्ठ नागरिक ग्राम निर्माण गर्नुपर्छ भनेर आफ्नो नीति तथा कार्यक्रममा पार्यो र 69-70देखि सातैवटा प्रदेशमा ज्येष्ठ नागरिक ग्राम बनाउने क्रमको सुरुवात काठमाडौँबाट भयो। काठमाडौँमा दुईटा संस्थाहरूले, एउटा जेपी प्रतिष्ठान, अर्को इन्द्रायणीमा निर्माण गर्दै गरेको थियो सङ्कल्प नेपाल। दुईटा संस्थाहरू छनौट भए र ती दुईटा संस्थाहरूलाई नेपाल सरकारले बजेट विनियोजन गरिदियो। अनि हामीलाई त्यो निर्माण गर्न सहज भयो त्यसपछिका दिनमा। त्योभन्दा 2 वर्ष पछाडि हामीले नेपाली सेना कल्याणकारी कोषसँग पनि सहकार्य गर्ने सम्झौता गऱ्यौँ। नेपाली सेना कल्याणकारी कोषबाट पनि यहाँहरूले 10 लाख बारम्बार पाएका छौँ, त्यो सञ्चालनमा आएका छन्। नेपाल सरकारबाट प्राप्त अनुदान सहयोगबाट। अब यहाँ चाहिँ प्रोफेसर पनि हुनुहुन्छ होइन, अनि सामान्य परिवारको मान्छे पनि हुनुहुन्छ। अब कतिपय बुवा आमाहरू अब यो आश्रमबाट निस्किनु पर्यो भने कहाँ जाने भनेर फेरि सिर्जना गर्नुहुन्छ। दुई तिनजना बुवा आमाहरू त्यस्तो पनि हुनुहुन्छ। उहाँहरूको जाने ठाउँ कहीँ पनि छैन। उहाँले जीवनै यही समर्पण गर्नुभएको हो। मेरो दाह संस्कार कसरी गर्ने भनेर पनि उहाँहरूले सम्झौता नै गर्नुभएको छ, सम्झौतामै गर्नुभएको छ। अब कति यहाँ त्यति मात्र होइन, यो कुटी नै किनेर पनि बस्न सकिन्छ। अक्षयकोष स्थापना गर्नुहुन्छ उहाँहरूले आफू बाँचुन्जेलको लागि त्यो अक्षयकोषको ब्याजले सञ्चालन हुने, आफ्नो देहान्तपछि त्यो अक्षयकोष प्रतिष्ठानको हुने र त्यो प्रतिष्ठानले चाहिँ वार्षिक कुटीको यसमा चाहिँ 25,000।
ए कति छ यही एरिया मात्रै 300 रोपनी छ, तर माथि माथि गएर झन्डै 400 रोपनी छ। हामी त काम गर्ने, हाम्रो हातमा।
कतिजना हुनुहुन्छ कर्मचारीहरू?
हामीहरू 10-11 जना छौँ।
कर्मचारी अनि बाबामा कतिजना हुनुहुन्छ?
हजुर, 21 जना।
21 जना हुनुहुन्छ।
पाउँछन् भने बर्थडेमा केही दुई टुक्रा राखिदिन्छन् हो। त्यहाँभन्दा यहाँ सस्तो पनि हो। अनि भेजिटेरियन खाना खान पाइन्छ। त्यहाँ सबै माथि भनिदिइसक्यो होला तपाईँहरूलाई, एक रात बस्या यस्तो हो, परिवार आएर बस्या यस्तो हो भनेर त उहाँहरूले भनिसक्नुहुन्छ।
भने हो। त अब हामी बोर्डमा त छैन। अनि बोर्डकोले के भन्यो भने बोर्डमा राख्छौँ, तपाईँहरूले भनेर हुँदैन भने, तपाईँहरूले भनेर हुँदैन भने हामी पनि यहाँ बस्दैनौँ भनिदिएँ मैले त। हामीलाई पनि इच्छा हुनु पर्यो। जो मान्छेको म गार्जेन मानेर मभन्दा 12 वर्ष कान्छो भाइले मलाई दिदी मान्नुहुन्थ्यो, अरू सबैलाई बुवा आमा भन्नुहुन्थ्यो भने 12 वर्ष कान्छो मान्छे जानुभयो होला भनेर सोचेको थिएँ। जानुहुन्छ, उहाँ रोगी हुनुहुन्थ्यो होइन, किडनी ट्रान्सप्लान्ट गरे, मुटुको रोगी, आखिर मुटुकै रोगले जानुभयो होइन, प्रेसर हाई, सुगर हाई, इन्सुलिन दिने, त्यो कुनै रोगले होइन, उहाँको कार्डियो एरेस्ट भनेपछि सिद्धिहाल्यो। 98% पहिले नै एरेस्ट भइसकेको हुन्छ। हस्पिटल लगेर अब सरस्वती नगर गएर होम नर्सिङ भने 5 मिनट लाग्दैन है, तर हुँदैन त्यो मेरो परिवारलाई नै भइसकेको भएर थाहा छ कि मलाई। तर उहाँलाई अनि हामीले उ गऱ्यो, अहिले उहाँलाई नै अध्यक्ष बनाएको छ र उहाँले हुनुपर्छ भनेको छ। त्यो पनि सक्दैन होइन, छोटो परिवार हुनुहुन्थ्यो भगवान्। अनि तर हामीले पुसअप गर्छौँ
Can
पुसअप गर्छौँ। अनि कहाँ युद्ध ठाउँबाट पनि आएको थोरै उहाँ गएर भेट्न गयो उसलाई, यस्तो गर्नुपर्छ तपाईँ भनेर उहाँलाई म तपाईँहरू सबैले सहयोग गर्ने, सबैले सहयोग पुर्याउने होइन। के यहाँ राति बस्या कति लाग्छ, त्यो कोठामा आएर बस्या कति लाग्छ, त्यहाँ